एक साल पुरा भयो गोर्खा हाट भएको र कस्तो अनुभव रह्यो अहिलेसम्मको तपाईँको?
हजुर, अचम्मको अनुभव छ।
हजुर, केही साझा गरिदिनु होला।
मतलब अलिकति पहिला चाहिँ अब हामी यहाँ उहाँले अघि भन्नुभयो होइन, सिलगढीमा यस्तो उस्तो भन्ने थियो नि त, हामी त यहाँ आएर व्यापार गर्न सक्दैनौँ जस्तो लाग्थ्यो होइन। तर यो सम्पूर्ण युनिटलाई नै, यो गोर्खा हाटको युनिट जसले यो खडा गर्नुभयो, यो गोर्खा हाट जहाँबाट सुरु भयो उत्पत्ति, जब त्यो दिमागलाई त्यो सोचलाई नै म धन्यवाद दिन चाहन्छु कि हामी एउटा न त्यो दिशाहीन भएको छौँ यहाँ सबैजना होइन। व्यापार गर्दै थियौँ भने पनि अलिअलि गर्दै थियौँ, सानो सानो व्यापार गर्दै थियौँ हामी। तर अब यो हाटले चाहिँ हामीलाई अलिक ठुलो अलिकति एउटा ब्रान्ड गर्ने, एउटा ब्रान्ड सोच्ने एउटा दिमाग दियो क्या। अनि म सेल्युट गर्छु जो जो अघि यहाँ उभिनु भयो, अघिको एउटा फोटो सेसन थियो, उहाँहरू सबैलाई सेल्युट गर्न चाहन्छु। अनि यहाँ सिलगढीको जति पनि ग्राहकहरू हुनुहुन्छ सबैलाई सेल्युट दिन चाहन्छु, किनभने दुईपट्टिको हातबाट दुई हातले मात्रै ताली बज्छ, ताली बजेको छ यहाँ। अनि त्यो ताली बज्दाखेरि हामीलाई फाइदा भएको छ होइन। अनि म चाहिँ सबैलाई नै सेल्युट गर्न चाहन्छु। विशेष जति भने भने पनि त्यो शब्दमा पुरा हुँदैन। जस्तो हाम्रो कमाइदेखि लिएर हाम्रो रिलेसनदेखि लिएर एउटा घर जस्तो भएको छ हाम्रो। अनि यसरी नै हामी जुट्यौँ भने सायद हामीले केही गर्न सक्छौँ। पैसा कमाउनु मात्रै होइन, पैसा कमाउनु त यो पछाडिको कुरा हो। हामी एउटा आत्मीयता, हामी एउटा गोर्खाको एउटा उयो हुन्छ नि पहिचान, हाटले पनि दिएको छ। अनि अब मैले यो शब्दमा बयान गर्नु सक्दिनँ। अनि अनुभव पनि, अनुभूति म पहिला ब्ल्याङ्क फाइल जस्तो आएको, मेरो के स्टार्ट गर्ने बिजनेस भन्दाखेरि थुप्रो थियो मेरो त। म त अलिअलि बिजनेस गर्न अलिअलि सिकेको मान्छे, यहाँ आएर के गरौँ भन्दाखेरि मलाई त सबै भरे थुप्रो लिएर आएँ, भरे गर्नुपर्ने त एउटा रहेछ होइन, कम्ती गर्नुपर्ने रहेछ, एउटा ठुलो पाराले गर्नुपर्ने रहेछ। मैले त सबै कुरा लिएर आएको थिएँ। अनि जुन चाहिँ अहिले म गर्दैछु त्यही नै अलिक फस्टाएर गयो। अनि यसरी नै बढाउँदै लाँदैछु।
यो गोर्खा हाटलाई अझै राम्रो बनाउन के गर्नुपर्छ र के नयाँ तरिकाहरू, के नयाँ चिजबिजहरू राख्दा अझै राम्रो भएर जान्छ होला? हजुरले त दही महीको बिजनेस गर्नुहुन्छ, अरू केही आइडिया हजुरकोमा छ भने साझा गरिदिनु होला।
हजुर, अघि उहाँले भने जस्तै सबै प्रायः ठिकै छ, एक दुईवटा सायद कमी होला होइन। अब मैले देख्दाखेरि जडीबुटी र यो हामीले अब यो तपाईँले सोध्नु हुँदाखेरि चाहिँ जडीबुटीको आइटम हुन्छ नि, जुन चाहिँ आयुर्वेदिक, जुन चाहिँ हाम्रो पुरानो, अब यो गोर्खा हाटले कम्प्लिट छ, सायद एक दुईवटा कुरा चाहिँ इन्कम्प्लिट छ होला।
हजुर हजुर,
अब त्यो सोर्सेसहरू पनि हुनु पर्यो, जस्तो ओरिजिनल, जस्तो हाम्रो त्यो बिकमाहरू भयो, यो हुन्छ नि नेचुरल आयुर्वेदिक बिकमाहरू भयो, यस्तो कुराहरू चाहिँ सायद हाम्रो अझै यहाँ आउनुपर्छ। अनि किन्नेले पनि किनिदिनुपर्छ। यहाँ यस्तो छ खास कुरा चाहिँ, कतिवटा कुरा नफस्टाएको कारण चाहिँ के छ भन्दाखेरि कतिजनाले त्यो चिज थाहा छैन, त्यो चिज थाहा पनि हुनुपर्छ। अनि सायद हाम्रो जडीबुटीको आइटमहरू हुन्छ, त्यो चाहिँ अलिक हाम्रो यहाँ कमी छ र हाम्रो अग्रजहरूले सायद यस विषयमा पनि सोच्नु हुँदैछ होला उहाँहरूले पनि होइन। अरू त केही पनि सुझाउ त्यस्तो त छैन। सबभन्दा पहिला हामी मन मिल्नु पर्यो, ठुलो कुरा। अनि अर्को कुरा पैसा मात्रै नहेरेर हामीले अलिकति एउटा क्या हो, जस्तो आज ब्लड डोनेसन क्याम्प भयो, एउटा हामीले खुसीले दिएको यस्तो कामहरू यो सबै ठिकै छ, यस्तै हुनुपर्छ, मिल्नु पर्यो। अनि ठुलो मान्छे हाम्रो जुन चाहिँ क्याप्टन हुनुहुन्छ यहाँनिर, जो जो क्याप्टन हुनुहुन्छ, जसले चलाउनु हुँदैछ नि, जस्तो उहाँहरू आउनु भएन भने यहाँ केही न केही कमी हुन्छ होइन। उहाँहरूले एउटा जिम्मा लिनुभएको, आयोजक सधैँभरि उहाँहरूको एउटा ठुलो योगदान छ।
आयोजक पक्ष आइदिनु पर्यो सधैँभरि,
आयोजक पक्षले आएर यहाँ हेरिदिनु हुँदैछ, अनि त्यो कुरालाई चाहिँ सुनिदिनु पनि पर्यो। यो अब त्यहाँ हुन्छ नि त कतिवटा कुरा तलमाथि हुन्छ, त्यो कुरालाई सुनिदिनुपर्छ हाम्रो सबैले, दोकानदारले पनि सुनिदिनुपर्छ।
दोकानदारले पनि सुनिदिनु पर्यो। हजुर,
अनि हाम्रो जति पनि कस्टमरहरू आउनुहुन्छ, कस्टमरसँग डिलिङ राम्रो हुनु पर्यो, किनभने उहाँहरू मेरो दोकानमा आउनु चाहिँ मेरो डिलिङले आउनुहुन्छ नि त, मेरो व्यवहार राम्रो भयो भने मात्रै आउनुहुन्छ। अनि व्यवहार पनि राम्रो हुनु पर्यो। सायद सबैको छ त्यो, त्यस्तो मैले भन्न खोजेको होइन, राम्रै छ। तर अब कतिजना त्यस्तो भयो भने चाहिँ त्यो चाहिँ नहोस्, हाम्रो कमी चाहिँ नहोस्, हाम्रो प्रडक्ट पनि कमी नहोस्, हाम्रो व्यवहार बानी पनि कमी नहोस्। अनि एउटा हामी के के कुरामा जुट्नुपर्छ, हामी राम्रो राम्रो कुरामा, जस्तो ब्लड डोनेसन जस्तो यो एउटा जुट्यौँ, सबैले दिउँ, आयौँ, दिउँ, हामीले यस्तो यस्तो कामहरू चाहिँ गर्नुपर्छ होइन। कमी कमजोरी चाहिँ केही पनि छैन। हामीले अब यो जति समय बित्दै जान्छ उति त्यो नयाँ कतिवटा कुराहरू थाहा पाउँदै जान्छौँ, त्यो समयले बताउँछ सायद कतिवटा कुरा कमी के कमजोरी के छ होइन होला। तर राम्रै छ अहिलेसम्म हामी देख्दाखेरि, पछि पछि त्यो समयले पनि बताउँछ होला।
यहाँको गोर्खे हाटमा कमाइ गरेर यहाँको इन्कमले के कस्तो सहायताहरू, हेल्पहरू पुगेको छ तपाईँलाई?
हजुर, अब व्यवसाय गरेपछि अब पैसा त कमाइन्छ नै, कमाउनु पनि पर्छ। अनि यो हाटले चाहिँ मैले जति जिन्दगीमा कमाएको उयो थियो, यो सोर्स उयोहरू थियो, त्योभन्दा चाहिँ धेरै राम्रो छ होइन, धेरै राम्रो छ। मतलब यसरी नै चल्दै गयो भने सायद मेरो परिवारलाई मैले राम्रैसँग उयो गर्न सक्छु।
हुनसक्छ कोही यहाँनिर सिलगढीमा एकदमै बेकारी छ र गोर्खा हाटमा आएर यहाँनिर स्टल लगाउन सोचिरहेको छ भने है, उहाँलाई के सुझाव दिनुहुन्छ? अगर यहाँनिर लगाउन चाहनुभयो भने के कस्तो सामानहरू राख्यो भने चाहिँ राम्रो होला भनेर सुझाव दिन चाहनुहुन्छ?
मलाई चाहिँ लाग्छ हाम्रो अलिकति के छ भने नि, यसमा अलिकति म के भन्छु भन्दाखेरि मैले मोमो दोकान खोलेँ भने अर्कोले पनि खोल्ने, अर्कोले पनि खोल्ने, त्यसो गरेर चाहिँ चल्दैन। अब मैले के गर्दैछु अर्कोले त्यो अर्को गर्नुपर्छ, मैले यो गर्दैछु त्यो अर्कोले त्यो गर्नुपर्छ। मेरो कमी मेरो प्रोडक्टमा अलिक उयो हुँदैछ भने अर्कोले पनि गर्नु सक्छ, तर मिलेर गर्नुपर्छ। जस्तो मैले तपाईँले हजुरको केही व्यवसाय छ, त्यो व्यवसायमा मैले अब चल्दैछ त्योभन्दा बेसी हुनेछ भने चाहिँ नगर्ने हो। सेलरोटी पनि बेसी चल्दैन नि त, सेलरोटीको एउटा लिमिटेसन छ, जति उयो छ होइन, सबै कुराको आफ्नो आफ्नो उयो छ, त्यो चाहिँ हेरेर बुझेर गर्न सकिन्छ हामीले होइन। अब एउटै कुरामा मात्रै फोकस गर्नु हुँदैन, सबै कुरा हुनुपर्छ, सबै कुरामा कम्पिटिसन हुनुपर्छ र मात्रै व्यापार राम्रो चल्छ, त्यस्तो लाग्छ।
हजुरले सोच्नु भएको थियो पहिला स्टार्टिङमा कि सिलगढीमा यतिको राम्रो गोर्खे हाट, गोर्खे खानपान चल्छ भनेर?
हजुर, यो मैले त सोचेको थिइनँ, सायद म बिजनेस गर्छु भनेर सोचेको पनि थिइनँ एक त होइन। अब गर्दै जाँदाखेरि अब अलिकति यहाँ त ठुलो जग्गा रहेछ भन्ने कुरा थाहा भयो, त्यो त पहिला थाहा थियो, तर बिजनेस चल्छ चल्दैन भन्ने कुरा थाहा थिएन। तर अलिकति बिजनेसले हामीलाई अलिक डिसिप्लिनमा हिँड्नु पनि सिकाउँछ क्या, कसरी गर्ने कसरी चलाउने, मान्छेको उयो कस्तो हुन्छ त्यो चाहिँ अब आफूले सिक्नु पनि पर्ने हुन्छ। अनि यसले राम्रै अगाडि लानु सक्छ, तर आफू पनि राम्रो हुनु पर्यो, ठुलो मान्छेहरूले भनेको पनि सुन्नु पर्यो, युनिटी पनि हुनु पर्यो। तर पहिला मैले सोचेको थिइनँ यस्तो हुन्छ भनेर। राम्रो छ, राम्रो छ, तर अब यसमा चाहिँ सबैजना भयो भने चाहिँ हुँदैन त्यसरी चाहिँ। मतलब त्यसमा चाहिँ अलिकति जस्तो अब मैले अघि भने नि, 100वटा रोटीको स्टल छ भने 100वटा रोटी अलग अलग हुनु पर्यो, आइटम अलग अलग हुनु पर्यो, के कमी छ त्यो आइटमलाई चाहिँ ल्याउने प्रयास हुनुपर्छ।
अलग अलग हुनु पर्यो।
तपाईको सपनाको घर पञ्चनैले निर्माण गर्दैछ सालबारी युनियन ब्याङ्कको अपोजिटमा। यस फ्ल्याटमा आधुनिक जीवनशैलीको परिभाषा सुविधा सम्पन्न उपलब्ध छ। विशाल कोठाहरू, प्राकृतिक प्रकाशले भरिएको वातावरण र आधुनिक इन्टेरियर डिजाइन, सुविधा सम्पन्न भान्सा, आलिशान सुत्ने कोठाहरू र बाल्कनीबाट रमणीय दृश्य, 24x7 सुरक्षा, पार्किङ सुविधा, फिटनेस सेन्टर र खेल्ने स्थान, सम्पूर्ण सुविधा तपाईको गोकुलधाममा उपलब्ध छ। आजै बुक गर्नुहोस् र नयाँ जीवनशैलीको अनुभव लिनुहोस्। दिएको नम्बरमा सम्पर्क गर्नुहोस् अथवा भिजिट गर्नुहोस् गोकुलधाम अपोजिट पञ्चनई एन्क्लेभ, सालबारी, सिलगढी।